अब के छ भने तपाईँको यो जुन अहिले लोकसभा चुनावको अब प्रक्रिया बिस्तारै बिस्तारै सुरु हुँदैछ। भर्खरै मात्र जिल्लापालले एउटा सभा डाके सबै राजनीतिक पार्टीहरू लिएर, त्यसमा उहाँले बताउनु भएछ अब के के काम गर्नुपर्छ, के के कुराहरू पालन गर्नुपर्छ उम्मेदवारहरूले, र त्यसबारे भारतको चुनाव आयोगको आदेशहरू के के छ, कसो कसो छ, त्यो सबबारे उहाँले यो चाहिँ पहिलो प्रथम मिटिङ हो। र अब ती जम्मै कुरालाई ध्यानमा राखेर नै अब अहिले हामीहरू क्रामाक्पाले आगामी 10 मार्चको दिन हाम्रो पार्टीको महासभा भन्छौँ हामीहरू, जेनरल काउन्सिल महापरिषद, त्यसको सभा डाकेका छौँ। र यसमा चाहिँ विशेष गरी इलाका इलाकाका जम्मै हाम्रा कर्मीहरू, कार्यकर्ताहरू, विशेष गरी तल्ल ब्रान्च लेभल, जोनल लेभल, आञ्चलिक लेभल इत्यादिहरूमा काम गर्ने साथीहरूलाई हामी डाकेका छौँ र सो सभामा विस्तृत रूपमा आलोचना हुन्छ। यो आगामी लोकसभा चुनाव, यो लोकसभा चुनावमा क्रामाक्पा किन उठ्नु पर्यो र क्रामाक्पाले यो चुनावमा कुन कुन विशेष सवालहरू, इस्युहरू लिएर खडा हुने, त्यो लिएर प्रचार गर्ने, अनि अब यसमा चुनावलाई अघि बढाउनु विभिन्न प्रकारका जुन यसको मेसिनरी यन्त्रहरू पाउनुपर्छ, तल्ल शाखा लेभलदेखि लिएर जस्तो बुथ कमिटीहरू, इलाकीय कमिटीहरू, केन्द्रीय कमिटी। अब लोकसभा चुनावको त यो त तपाईँको अब दार्जिलिङ खरसाङ जिल्लादेखि लिएर तल मधेससम्म भेट्यो, विशेष गरी 7वटा विधानसभा समष्टिहरू यसमा पर्ने गर्छ र यी जम्मै बारे लेखाजोखा गरिनेछ र यसमा प्रचार प्रसार, फन्ड, कर्मीहरू, प्रचार प्रसारमा प्रचार संस्थाको कुरा आयो, घोषणापत्रको कुरा आयो, यी जम्मै विषय लिएर विस्तृत रूपमा आलोचना गरिनेछ। अर्को कुरा, क्रामाक्पाको उम्मेदवार को हुन्छ त्यो बारे सो दिनै घोषणा गरिनेछ। अनि क्रामाक्पाले लिएको आफ्नो टेकमध्ये यसपल्टको चुनावमा दार्जिलिङ समष्टिबाट सहमतिको उम्मेदवार होस् भन्ने, कन्सेन्सस क्यान्डिडेट होस् भन्ने जुन हाम्रो सोचाइ छ, त्यो विषय लिएर जुन प्रकारको हामीले काम गराएका छौँ, खटिरहेका छौँ र त्यो कहाँसम्म पुग्यो, त्यसको परिणति के छ र यो प्रक्रियालाई कसरी अझै अघि बढाउनु पर्ने हो भन्ने विषयमा पनि चर्चा गरिनेछ। अनि अब यो प्रक्रियालाई चुनाव उम्मेदवारको मनोनयनपछि पनि चालु राखेर मनोनयनको जुन वापसी डेट हुन्छ, नाम वापस लिने, त्यहाँसम्म पनि यसलाई चालु राखेर अन्तिमसम्म प्रयास गरिनेछ। र अब यसै दार्जिलिङको जुन माहौल अहिले कुरा गर्दा सुन्दाखेरि यहाँका प्रमुख पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले सहमतिको उम्मेदवारकै कुरा गरिरहेका छन्, भूमिपुत्र कुरा गरिरहेका छन् र त्यसलाई व्यवहारमा ल्याउनु निकै ठुलो आत्मत्यागको, निस्वार्थ भावको र दूरदृष्टिको आवश्यकता हुन्छ। अब त्यो अभाव त छँदैछ, यद्यपि एउटा जुन एप्रोच छ, एउटा जुन मनोभाव छ, त्यो मनोभाव चाहिँ सकारात्मक छ सबैको। यतैको उम्मेदवार हुनुपर्छ र सकभर सबै मिलेर एकजना उठाउनुपर्छ भन्ने जुन कुरा छ, त्यसलाई हामीले मूल्याङ्कन गरेका छौँ र त्यसलाई हामीले एप्रिसिएट गरेका छौँ। यो ठिक कुरा छ र यो प्रक्रियालाई चाहिँ अझै बढाएर लैजाउँ र उम्मेदवार मनोनयनको अन्तिम दिनसम्म पनि यसबारे प्रचेष्टा चालौँ भन्ने पार्टीको सोच छ। र अब इन the mean time अब राष्ट्रिय र राज्य स्तरमा जुन प्रकारको एउटा बृहत आकारको राजनैतिक परिवेश छ, जहाँनिर अनेक वलीको कुराहरू भइरहेको चलिरहेको छ राजनैतिक सवालहरू, र जसले हाम्रो स्थानीय सवालहरूलाई न्यून तुल्याउँछ पनि, त्यसलाई मिनिमाइज पनि गर्छ, त्यो स्वाभाविक पनि हो। यसले गर्दाखेरि यो राष्ट्रिय र राज्यगत राजनैतिक परिवेशलाई, राजनैतिक समीकरणलाई, पोलिटिकल इक्वेसनलाई पनि क्रामकपाले यसलाई नजरमा राखेको छ र कुन प्रकारको विकासक्रम हुँदै जान्छ दिनोदिन, ती जम्मैको मूल्याङ्कन गरेर हामीहरू 10 तारिकको हाम्रो सभामा विचार विमर्श गर्नेछौँ। अब यो चाहिँ कस्तो हो भने, पहिला कुरा त, प्रथम कुरा त के हो भने, अब दार्जिलिङमा 17 को गोर्खाल्यान्ड जनआन्दोलनपछि र त्यो आन्दोलनको विफलतापछि जुन प्रकारको अराजकता छायो र प्रशासनले जुन प्रकारको आन्दोलनकर्ताहरूमाथि, आन्दोलनमाथि दमन नीति चलायो र जम्मै गणतान्त्रिक अधिकारहरू, बुनियादी अधिकारहरू उनीहरूले हरण गरेर यहाँ प्राय एउटा पूर्ण निरवताको, निस्तब्धताको वातावरण सृष्टि गरेको थियो धेरै दिनसम्म। र गत 12 मार्चको यो
12 फरवरी
12 फरवरीको यो कार्यक्रमले जहाँनिर दार्जिलिङ, कालेबुङका जम्मै कार्यरत राजनीतिक दलका प्रतिनिधिहरू उपस्थित थिए, त्यसले एकमुखमा हामीले जम्मा भएर हाम्रो गुनासो, हाम्रो असन्तोषको कुराहरू व्यक्त गर्ने एउटा मञ्च पायौँ। त्यो भएर त्यसले एउटा सकारात्मक पक्षमा मान्छेमा एउटा एकताबद्ध साहस सृष्टि गर्यो। जसको परिणामस्वरूप फेरि पनि हामीले यता कालिम्पोङमा त्यो प्रोग्राम सायद 22 तारिक होला, 22 फरवरीमा होला, त्यो कार्यक्रम गऱ्यौँ। र त्यसपछि यही कार्यक्रमकै रूपमा जिल्लापाललाई, दार्जिलिङ जिल्लापाललाई एउटा शिष्टमण्डलीले भेट्ने कार्यक्रम तय भयो, जहाँनिर जिल्लापालले शिष्टमण्डली भेट्न अस्वीकार गरिन्। अब यो जिल्लापालको एटिच्युडले, उनको मनोभावले फेरि एउटा कुरालाई ठोस रूपमा प्रमाणित गरिदियो। त्यो के हो भने राज्य सरकार, राज्य प्रशासन यहाँनिर गणतन्त्र पुनर्बहालीको पक्षमा छैन। अर्थात् हाम्रो एकता र हाम्रो जनआन्दोलनको प्रक्रियालाई अझै दरिलो बनाउनु पर्ने रहेछ भनेर र त्यो बारे चर्चा परिचर्चा भइरहेको छ, सल्लाह भइरहेको छ, के गर्ने कसो गर्ने भनेर। र अब इन the mean time अब यो अहिलेको हालसालमा फेरि चुनाव मुखैमा आइपुग्यो। यसले गर्दाखेरि चुनाव मुखैमा आएकोले गर्दाखेरि अब चुनाव कालमा त यो शासन राज्य सरकारको हातमा हुँदैन, यो चुनाव आयोगको हातमा जान्छ। यसले गर्दाखेरि त्यो समयमा राजनैतिक कार्यकलापहरू गर्न पाइन्छ निश्चय नै, तर चुनावपछि पनि सायद त्यही पहिलाकै वातावरण रहन सक्छ। त्यस बेला फेरि हामी यो चिजलाई अघि बढाएर लैजान्छौँ। तर चुनावको समयमा त्यो गणतन्त्रको पुनर्बहालीको सवाललाई लिएर गठित कमिटी वा त्यसको कार्यकलाप स्थगित रहन्छ। र जे होस्, अब अहिले यो बिचको समयमा गणतान्त्रिक अधिकारको पुनर्बहालीको सवाल, मान्छेमा एउटा संवैधानिक अधिकारप्रतिको उनीहरूको चेतनाको विकास, यो खुबै एउटा विचारणीय कुरा छ। यसलाई अझै हामीहरू वृद्धि गर्दै नै लान्छौँ। अनि यो चुनावमा अन्य अन्य इस्युहरूमध्ये, सवालमध्ये यसरी गणतन्त्रमाथि हुने अतिक्रमण र यसको लागि जुझ्नुपर्ने कुरा पनि एउटा प्रमुख सवाल भएर रहन्छ।